अर्थतन्त्रको मुख्य मेरुदण्ड भनेको पनि कृषि नै हो। हामीले महानगरपालिकाले यो चिजलाई विगतदेखि नै हामी यसलाई एकदमै प्राथमिकताका साथ अगाडि बढिराखेका छौँ र त्यही ढङ्गले विगत वर्षहरूमा पनि किसानहरूका आवश्यकतालाई मध्यनजर गरेर विभिन्न यन्त्र उपकरणहरू, अनुदानका कार्यक्रमहरू, विभिन्न अरू धेरै जे आवश्यकता छ सिँचाइका कुराहरूदेखि लिएर हरेक चिजहरूमा चाहिँ महानगरपालिकाले विगतमा पनि गर्दै आएको छ र अहिले यो वर्ष, यो आर्थिक वर्ष पनि यसको निरन्तरता स्वरूप आज हामी थुप्रै सामग्रीहरू, यन्त्र उपकरणहरू किसानहरूलाई अनुदान 50-50 साझेदारी अन्तर्गतबाट किसानहरूको पनि र महानगरपालिकाको पनि साझेदारी कार्यक्रम अन्तर्गतबाट यी उपकरण, यन्त्र उपकरणहरू हामीले यहाँ हस्तान्तरण गर्दैछौँ। त्यसमा खास गरेर 4वटा ट्र्याक्टरहरू छन्, मिनी टिलर 6वटा छ, रिपर 12वटा छ, थ्रेसर 3वटा, रोटाभेटर 2वटा, कर्न सेलर 17वटा, तोरी मिल 3वटा, मेज प्लान्टर 3वटा, च्याप कटर 8वटा, राइस मिल 1 त्रिपुरेश्वर सहकारीलाई छ। त्यसै गरी मिल्क एनालाइजर 6वटा, चिलिङ भ्याट 2वटा, ढुवानीका साधनहरू बोलेरो पिकअप 2वटा तरकारी खेती गर्ने कृषकहरूका लागि र 3 पाङ्ग्रे अटो 2 तरकारी खेती गर्ने कृषकका लागि 3 पाङ्ग्रे अटो 2 गरेर अब यो थुप्रै कति सङ्ख्या त लगभग 3 दर्जन जतिकै हुन्छ क्या जस्तो लागेको छ। यो सामग्रीहरू किसानहरूलाई हस्तान्तरण हामी आज गर्दैछौँ। विगतमा पनि धान रोप्ने मेसिनहरू, धान काट्ने मेसिनहरू, यस्ता थुप्रै यन्त्र उपकरणहरू गर्दै आएका थियौँ र यो वर्ष पनि यतिका हामी गर्दैछौँ। हामी अब कृषिमा अलिकति आधुनिकीकरण गर्नुपर्नेछ। विगतमा हामी भन्दै गर्थ्यौँ आधुनिकीकरण, यान्त्रिकीकरण, व्यवसायीकरण, बजारीकरण यो त्यो भन्ने गर्थ्यौँ र भन्ने मात्र होइन कि यसमा हामीले कामको थालनी नै गर्नुपर्छ भन्ने एउटा सोचका साथ महानगरपालिका यो दिशातर्फ पनि हामी कृषिमा अलिकति आधुनिकीकरण गर्ने, यसलाई व्यवसायीकरण गर्ने, बजारीकरण गर्ने सन्दर्भमा महानगरपालिका अगाडि बढिराखेको छ र आज यी सामग्रीहरू यहाँ हामीले हस्तान्तरण गरेका छौँ। यी बाहेक पनि आउने दिनमा पनि महानगरपालिकाले आगामी आर्थिक वर्ष 81-82 का लागि पनि अब हामीले सडक पूर्वाधार, अरू भौतिक पूर्वाधारमा हामीले धेरै गऱ्यौँ यो 7 वर्षको दौरानमा। अब हामीले कृषिमा अलिकति जोड दिनुपर्छ भन्ने हाम्रो सोच महानगरपालिकाको रहेको छ। त्यही हिसाबले किसानहरूको आवश्यकता के हो, उहाँहरूका पनि सुझावहरू लिएर, उहाँहरूको सुझाव सङ्कलन गरेर आवश्यकतालाई पनि यकिन गरेर त्यो सकेसम्म त्यसलाई पुरा गर्नका लागि पनि हामी महानगरपालिका अगाडि बढिराखेकै छ।